सो गाइस, अब चाहिँ यहाँबाट चाहिँ सिक्किमतर्फ राइड हुनु लागेको छ हो। हाम्रो गाउँ चाहिँ यस्तो छ, रोडको वरिपरि एकदम सिनेरी अम्लिसोको छ होइन। हैया। र अब म सिक्किमतिर जाने हो। र खासमा चाहिँ एक्चुअलमा यहाँनिर म मोटर ब्लगिङ चाहिँ किन बनाउनु आज जरुरी छ भनेदेखिलाई चाहिँ अब हाम्रो गाउँतिर चाहिँ अहिले चाहिँ यति धेरैजना होइन, उयो बाइक गाडी कुदाउनेहरू यति धेरै छन् र गाडी घोडाहरू पनि यति बिघ्न छ क्या। त्यही भएको कारणले गर्दाखेरि पनि अलिकति प्रब्लम चाहिँ यस्तो यो प्रब्लम छ होइन। कुदाउनु चाहिँ उहाँहरूले मभन्दा बेस्ट कुदाउँछ होला, मभन्दा राम्रो पनि कुदाउँछ होला, तर के छ भनेदेखिलाई चाहिँ एकदमै रङ साइड आउने अन्त एकदमै विदाउट हर्न आउने होइन, त्यो खालके हुने कारणले गर्दाखेरि चाहिँ मोटर ब्लगिङ चाहिँ एकदम जरुरत छ जस्तो लाग्यो मलाई चाहिँ हो। दा
ए भाइ ठिकै छ, कति लाग्दै गरेको?
हजुर, सिक्किम फर्केको नि त।
ए अन्त दसैँमा
आउँछु होला अब 2 तारिकतिर।
कहिले आउँछ?
कहाँ चर्च सकेर आउनु भएको होला कि फुटबल खेल्न जानुभयो?
ए अँ ल।
गेम खेल्नु हुन्छ हुन्छ दा। सो खासमा चाहिँ मोटर ब्लगिङको मेन रिजन चाहिँ के हो भनेदेखिलाई एकदमै राइडरहरू धेरै होइन र एकदमै बाटो अप्ठ्यारो छ, त्यही भए पनि अब एकदम। भाउजू के गर्दै हो?
त्यही त हो नि, घरकै घरधन्दा।
ए दसैँमा सुँगुर यहाँको छ अरे त हौ, कस्तो छ सुँगुर? दामी छ? यहीँ छ?
घर आउनुभएको थियो?
अँ आएको थियो, फर्केको।
ए अन्त उयो चाहिँ दसैँमा त आउँछ होला नि त।
हजुर दसैँ अब आउनुपर्छ। अब खासमा अब यसो बिहाको बुढीसुढी भए चाहिँ अब आउनु मन लाग्थ्यो रहेछ, खासै आउनु मन लाग्दैन। हुन्छ जानु पऱ्यो ल
बुढीलाई चाहिँ कमाउनु पठाउनु नराख्ने हो।
अब त्यस्तै हुन्छ, बस्नु चाहिँ। गाउँको बाटोको अवस्था चाहिँ यस्तै छ है, हिउँदो लागिसक्यो, त्यही भए पनि हिलै छ। अन्त म त फेरि यस्तो हिलोमा त अलिक धेरै डर लाग्ने गर्ने गर्छ क्या, चिप्ले आइ पो हाल्छु म त बाइकहरू पनि कि हिलो छ नि त यहाँतिर चाहिँ जग्गा जग्गा। अब यो के भएर हिलो भएको यहाँतिर चाहिँ उफार्छ त्यतिकै। ल ल गाउँघर पनि छोड्नुपर्छ चाडबाडको बेलामा हो, सबै परदेशीहरू आउने बेलामा आफू चाहिँ जानुपर्ने हुन्छ। कस्तो छ हौ यार, विरक्त लाग्छ हौ गाउँघर, यस्तै छ। अब 2 तारिक आइन्छ गाउँघर, बाटै अप्ठ्यारो यार। साला आफ्टर लङ टाइम बादमा चाहिँ मोटर ब्लगिङ गरेको होइन, हल्का कन्फ्युज अलिक बोल्नु पनि के बोल्ने बोल्ने होइन, अन्त बाटोमा ध्यान दिने कि मोटर ब्लगिङमा ध्यान दिने कन्फ्युज पो हुने रहेछ यहाँ त। साला गाउँघरमा बाटो खोल्टा र खोल्टी मात्रै छ। भाइजू आइटम दामी बनाउनु है दसैँमा ल। यहाँतिर चाहिँ के छ भनेदेखिलाई यहाँतिर चाहिँ हर्न लाउने चलनै छैन क्या एक्चुअलमा क्या, एकदमै कस्तो डरलाग्दोसँगले आइदिन्छ क्या, त्यही भएर चाहिँ अलिक खत्रै डर लाग्ने गर्दो रहेछन् क्या। अनि बाटोघाटो यस्तो यो बलुवा गिटीमा चाहिँ अलिकति खतरा हुने गर्छ यार। हाम्रो चाहिँ सिक्किम पुगेपछि मात्रै बाइक कुदाउनु पनि मजा आइदिन्छ क्या, यहाँ चाहिँ प्रब्लम। र यहाँबाट चाहिँ ओह्रालो बिचबाट जान्छ र म चाहिँ यता लेफ्टतर्फ मोड्नुपर्ने हुन्छ है। अहिले चाहिँ यता लेफ्टबाट चाहिँ आनन्देन गाडी गाउँ डाँडा गाउँ हुँदै नयाँ बस्ती हुँदै हामी सिक्किमतर्फ जाने गर्छौँ। र यो बाटो चाहिँ एकदम सर्टकट पनि पर्ने हुन्छ र यो बाटो लाग्छौँ हामी। र अहिले चाहिँ यतातिर पनि कार्पेटिङ भएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो खासै टेन्सन छैन। र आज म अलिकति मजाले समयमा पनि निक्लेको छु, राम्रै टाइममा निक्लेको छु, हतार छैन, एकदम आरामसँगले कुदाउने हो। त्यही भएर बाटो चाहिँ यस्तो छ हौ यहाँ त हिउँदोमा त।
साह्रो पर्छ बर्खामा झन् के होला यो हाल। आए। आमामा, एक त फेरि अस्ति आउँदाखेरि टायरमा हावा कम्ती थियो जस्तो लाग्यो, अनि हावा हालेको थियो एकदमै धेरै भएको जस्तो लाग्यो, यति साह्रो उफार्दैछ। यहाँतिर चाहिँ म प्रायः क्या गाडी घोडा कुदाउनेहरू, बाइकहरू कुदाउने, गाडी बाइक कुदाउने चाहिँ हर्न नलगाएको जस्तो लाग्छ क्या, एकदमै हर्नै लाउँदैन, सुइत्तै निक्लेर आइदिने हो भ्वात्तै होइन अगाडि होइन, त्यो पनि रङ साइडमा धेरै आइदिने हो। अन्त हुनु त अब यसमा रङ साइड राइट राम्रो साइड आफ्नो साइड अर्काको साइड दुइटैमा कुदाउनु पर्ने हुन्छ यो बाटोमा चाहिँ होइन। त्यही भएर पनि अब यसो हर्न लगाएर आइदियो भने त सजिलो हुने हो नि त, हर्न लाउँदैन। त्यही भएर चाहिँ आज चाहिँ यसो क्यामेरा नै अगाडि हल्का राखिदिएको, किनभने यताउता जे पनि हुनसक्छ है, अलिअलि म त डर लाग्छ। आजभोलि चाहिँ एकदमै मेरो राइडिङ स्केल पनि घटेको छ होइन, एकदम स्लो कुदाउने मान्छे हो, अन्त त्यही भएको कारणले पनि हो। यहाँतिर चाहिँ एकदमै डरलाग्दो, अब यो बाटोमा यस्तो खल्टाखुल्टुमा पनि यस्तो डरलाग्दो हाँकिदिने छ क्या, एकदम स्पिडली हाँक्नेहरू छ, त्यही भएको कारणले पनि डर लाग्छ। अनि चाहिँ म चाहिँ हर्न लाउँदै कुदाउने गर्छु हो। बाटो चाहिँ यहाँतिर चाहिँ अलिक राम्रै छ है, ओके छ है बाटो हो। यस्तो बाटोमा चाहिँ मजा आउँछ नि कुदाउनु पनि, स्मुथली कुद्छ हो। अनि यहाँ चाहिँ गल्ती भएर पनि, गल्ती से भी मिस्टेक होता है, इसीलिए हर रोज अपना साइड में चलना पड़ता है हो। अन्त एकदम टर्निङहरू आयो भने एकदम स्लो होइन, हर्न फुल्ली यसरी हो, किनभने यहाँ त के हुन्छ भन्छ वात वात आइदिन्छ क्या ऊ हो, यस्तो छ नि त। मैले त के भने होइन, फर्स्ट डेमो चाहिँ यही हो देख्यो, अब जब बाइक देखेँ तब म त हर्न लगाएर आएछ क्या, फर्स्ट डेमो चाहिँ यही हो। खासमा एक्चुअलमा चाहिँ हर्न लाउँदामा चाहिँ के हुन्छ र हर्न चाहिँ किन नलगाएको त्यो चाहिँ I don't know होइन, मलाई थाहा छैन। र प्रायः नै हर्न लाउँदैन रहेछ हौ यहाँनिर क्या। अब कस्तो अब यस्तो झाडी छ, यस्तो यो गोलाइ त होइन होइन, त्यो पनि परबाट गाडी आएको त देख्ने होइन, अब अम्लिसोले गर्दा होइन। हर्न यसो लगायो भने त उसलाई पनि सेफली, आफूलाई पनि सेफली होइन। लास्टमा चाहिँ के गर्ने भन्यो भनेदेखिलाई चाहिँ बाइककै गल्ती अरे हो आमामा। त्यही भएर चाहिँ आज क्यामेरा हालिदिएको हल्का, जे पनि हुन्छ। अब कतिचोटि हिँडिसक्यो बाटोमा नि यति डरलाग्दो डरलाग्दो सिनहरू भएको छ नि अब त्यो होइन, बाफ्रे म त भन्नै सक्दिनँ, यति डरलाग्दो सिनहरू भएको छ हो। अरे विदाउट हर्न आइदिन्छ यो कुखुरा भन्ने कुरा चाहिँ अलिक डर लाग्छ। अस्ति पनि एउटा फ्यासै लाग्दिएको थियो कि अहिले मलाई खाली डोको देखाइदियो ब्रोले त, खाली डोको नदेखाउनु हौ। रोडको छेउमा घाँस काट्दाखेरि त अलिकति भए पनि डोको घप्टो राख्ने हो क्या, नै त नत्र भने अलिकति भए पनि घाँस हाल्ने हो क्या, यसरी खाली डोको उहाँ पारेर राख्ने होइन नि त। एकदमै मलाई त रिस उठ्छ खाली डोको त्यस्तो गरेर राखेछ भने। मलाई बेला बेला त यो हाम्रो गाउँठाउँतिर चाहिँ यस्तो लाग्छ, एकदमै बाटो चाहिँ बरु क्या फल्टाक्र खुल्टु ढुङ्गा गिटी बलुवा निक्लेको बाटो होस् भन्छु क्या म चाहिँ क्या, किनभने त्यसमा चाहिँ अब मान्छेले स्लो कुदाउने हो नि त, स्पिड कुदाउने कुरै आएन। र त्यस्तो स्पिड आएन भनेदेखिलाई एक्सिडेन्ट पनि नहुने हो नि त। अन्त यस्तो बाटो छ राम्रो बाटो, उहीँ उहीँ होइन, अन्डर एजको नानीहरू होइन त्यसरी कुदाउँछ। अहिले त सबैकोमा बाइक स्कुटी छ, त्यसरी कुदाउँछन्। अन्त त्यसरी कुदाउँदाखेरि होइन भरे अब के हो के हो होइन, लाग्यो भने त अब उसलाई पनि प्रब्लम, मलाई पनि प्रब्लम होइन। अन्त के भन्नु छ र, त्यही भएको कारणले गर्दा चाहिँ अलिक डर लाग्छ हो सेफली कुदाउनु सबैजनाले। फेरि यहाँ कुदाउँदाखेरि विदाउट हेलमेट कुदाइदिन्छ होइन, अब हामी त कम्पलसरी हेलमेट लगाएर कुदाउने हो र कुदाउने आदत पनि छ होइन, त्यसरी नै कुदाउँछ हामी गाउँठाउँमा पनि होइन। उता त सिक्किममा झन् अब विदाउट हेलमेट र राइड गर्नु पाउने नै होइन, त्यही भए पनि अब यहाँतिर पनि अब हेलमेट लगाएर कुदाइदेऊ, स्लोली कुदाइदेऊ होइन। स्लोली कुदाउँदैमा के हुन्छ र होइन, स्पिड कुदाउँदाखेरि के हुन्छ र, 2 मिनट छिटो होला होइन, तर पुग्ने त त्यही ठाउँमा त हो, जहाँ आफूलाई आफू जहाँसम्म जानु छ त्यहीँसम्म पुग्ने हो नि त। अन्त त्योभन्दा अब स्पिड हाँकेर कुदाएर होइन फाइदै छैन क्या। कस्तो काँडा पो रहेछ त साइडमा यहाँ पारी गाउँबाट आएको। तर अहिले चाहिँ अब विन्टरमा चाहिँ एकदम दामी देखिने हुन्छ, तर अहिले समरले गर्दाखेरि चाहिँ अब समर भर्खर भर्खर त सक्दैछ, त्यही भएको कारणले गर्दाखेरि अलिकति हरियाली नै धेरै छ हो। क्या रे क्या रे बाबुलाई क्या रोडहरू के छ अन्त जाम गरिदिइरहेको छ त हौ। अन्त अब त्यही हो, आज म नयाँ बस्ती पनि आइपुगेँ, हजुरहरूसँग गफ गर्दै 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 होइन, त्यस्तै छ अब मोटर ब्लगिङ अब। अन्त हाल त यहाँतिर त के हो, गाउँ बस्तीमा त न कुकुरले टेर्छ हो, न कुखुराले टेर्छ, न हाँस, सबले त केले त टेर्दैन हो, सबै बिदाम बसिरहेछ। र है अगमसिंह स्कुल, यहाँ स्कुल को को जना पढ्नुभयो होला, यो भिडियो देखेर चाहिँ एकदमै धेरै स्कुलको सम्झनाहरू आउनु सक्छ है। एकदम अगमसिंह गिरी स्कुललाई चाहिँ यहाँ प्लेग्राउन्ड, र यहाँबाट चाहिँ म यता गयो भनेदेखिलाई चाहिँ यो गोकपट्टि गोर्खाटातिर जान्छ, र म यता सुन्तलेतर्फ मोडेर चाहिँ यता जानुपर्ने हुन्छ होइन। एकदमै ब्युटिफुल भिलेज आइपुग्यो यहाँ चाहिँ। मैले पहिलाको भिडियोमा पनि यहीँ बनाएको थिएँ होइन, कस्तो दामी यहाँ चाहिँ खेतीबारीहरू कस्तो दामी गर्छ होइन। अहिले चाहिँ यहाँ धान रोपेर सबै हरियाली भइदिइराखेको रहेछ। यो ठाउँ चाहिँ मलाई कस्तो मनपर्ने ठाउँ हो क्या, यहाँ त खेतीबारी यस्तो बवाल गरिदिन्छ नि। बाफ्रे, यो ठाउँको नाम चाहिँ थाहा छैन, यहाँ चाहिँ तल यो विद्यादीप स्कुल छेउमा हो। यो ठाउँ चाहिँ अब गाउँलाई चाहिँ के भन्छ त्यो त I don't know, तर यो ठाउँमा चाहिँ यस्तो दामी खेतीबारी गर्छ क्या, कस्तो बवाल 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 बवाल, हमेसा यो खेतहरू चाहिँ हरियाली हुन्छ। हल्का मुसिबत चाहिँ खतम भयो जस्तो लाग्यो मलाई हो। अब चाहिँ अलिकति बाटो ठुलो ठुलो नै भेटिन्छ र अब भिलेजको बाटो चाहिँ अलिकति सिद्धियो है। अब यहाँबाट यता मोड्नै पर्ने हुन्छ, हामी चाहिँ जोरथाङ हो। हल्का ल यहाँ चाहिँ विद्यादीप स्कुल आइपुगिसक्यो हो। अब चाहिँ म लगभग कति पनि लाग्दैन जोरथाङ पुग्नु, स्योरली म छिट्टै पुगिहाल्छु हो। अन्त अलिकति चाहिँ क्यामेरा छ भनेदेखिलाई चाहिँ अलिकति भए पनि हो बबा लगाइदिन्छ गाडीहरू है। ए मजा लाग्दिन्छ यसरी आउँदाखेरि चाहिँ आमा। यसरी रङ पनि हान्नुपर्छ बेला बेला हो, के चाहिँ गर्ने हो त अब। ए आफ्नो मोनोपोली हो यार, मोनोपोली देख्दैछ तपाईँहरूले ड्याम होइन, विदाउट हर्न आइदिन्छ। हर्न त लाउने सिस्टमै छैन यहाँ त यार। मैले लगायो उताबाट आउने लाउने सिस्टम छैन यहाँ त। हर्न लगाएको थियो फाइन लाग्छ भनेको जस्तै हो यहाँ चाहिँ क्या। तपाईँले खास ड्यामहरू देख्दैछ नि त, टर्निङ आउँदैछ, हर्न त मै खाले लगाएर आएछु क्या होइन, हर्न त लाउँदैन नि यहाँनिर, ट्याप्पै लाउँदैन। रिक्स छ, रिक्स एकदम बवाल रिक्स हुन्छ यहाँ कुदाउनु हो। मैले लगाएँ बास लगाएँ, राति उताबाट आउनेले हर्न लाउने कामै छैन। कस्तो यार गिटी रहेछ यार, डर छ निक्लिनुपर्छ गोलाइमा, डर हुन्छ। यहाँबाट चाहिँ ओह्रालो दार्जिलिङ र यता चाहिँ सिधै जोरथाङ। आजभोलि चाहिँ यो ठाउँमा पनि एकदम बाटो रिपेयरिङ भएर चाहिँ राम्रो भएको छ है। पहिला त कस्तो यहाँनिर खल्टा खुल्टुङ थियो हो, अहिले चाहिँ बबाल हो। र त जग्गा जग्गा यस्तै छ कि पानीले गर्दा यो सब चाहिँ हो। अब के गर्ने अब होइन, अलकत्राले रिपेयरिङ गरे पनि पानीले बिजोग बनाउँछ हौ। पानी चाहिँ जहाँ रोडमा पानी धेरै पर्ने हुन्छ क्या, एकदम धेरै प्रब्लम। अब राम्रै बाटोमा पानीले गर्दा नै यो बाटो बिग्रेको हो नि त, के चाहिँ गर्ने। कस्तो साइड पऱ्यो हौ बाफ्रे। यहाँदेखि माथि चाहिँ त्यही हो, अब उता पल्बुङतिर नै पछि जान्छ र मराल जानुपर्ने हुन्छ यहाँबाट ओह्रालो।
यो चाहिँ बोक बजार हो। यहाँ चाहिँ हाट पनि लाग्ने गर्छ, तर कहिले लाग्छ मलाई पनि थाहा भएन, बुधबार या बिहिबार के बार लाग्छ यहाँनिर हाट। र अब दुःख सुख गर्दै भए पनि अलिकति यो रिक्स लाग्ने ठाउँ चाहिँ काटेको जस्तो लाग्दैछ होइन। अन्त अब यहाँनिर अलिकति बाटो ठुलो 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 हुँदै जाँदैछन् र यहाँ पनि हर्न लगाउनु दिनुभयो, दामी, धन्यवाद एकदम तपाईँलाई है। हर्न लगाएर अब टर्निङमा हर्न लगाइदियो भने त यार ओके हो नि त होइन, प्रब्लम छैन यार, कमसेकम दुईपट्टिकै मान्छे जोगिने हो होइन। यस्तो छ, बाटो क्रस नगर चाहिँ बिरालोले भनेको त बाटै पो क्रस गर्छ त थेत्तेरका। यहाँ चाहिँ बाटो बिग्रेछ है। औ कति नम्बरमा छौ? 5 नम्बर गियरतिर थियो जस्तो छ त हौ। आमामामा भगवान् भोले बाबा, कस्तो मेटल्स निक्लेछ यार। जय बजरङ्गबली, जय विश्वकर्मा बाबा, जय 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 राधे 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 श्याम, जय भोलेनाथ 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 भोलेनाथ, जय बजरङ्गबली, जय बजरङ्गबली, जय बजरङ्गबली। बाटो अप्ठ्यारो बज्री गिटी निक्लेको रहेछ नि त टायरमा। फेरि यो टायरमा हावा धेरै भयो भने चाहिँ यस्तो उखार्ने हो कि गिटी चाहिँ माथि कपाल उखाडिदिन्छ। ओ मामा बामा, ओ मामा बामा, ओ मामा बामा डगी। सो फाइनली कर्मकार हो यो चाहिँ है। यहाँ चाहिँ कर्मकार आइपुगिसक्यो। बाटो त अलिक यहाँ चाहिँ रफै छ है, त्यही भए पनि तेर्सो भएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो प्रब्लम छैन हो। यहाँ चाहिँ लिङ्गेबिङ सुरु भएछ है दसैँको। लिङ्गेबिङहरू देखेपछि त होइन कस्तो दसैँ जस्तो लागिहाल्छ नि त। अब त्यही गर्नु हो, हामी चाहिँ दसैँमा सबैजना हराउँदा आफू चाहिँ जानु परेको छ, हरेस लाग्छ। जाने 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 जाने। अँध्यारो हो के हो र माया पिरती अघि फर्किदेऊ म आउँछु अँध्यारोलाई तोडी। अप्ठ्यारो छ हौ बाटो, यो बाटो यता भन्ने भने चाहिँ सजिलो हुँदो रहेछ। Okay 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 okay, केटा दिउँ होला, फेरि हावामा दग्दी मात्रै भेटिन्छ। आइया ल अब चाहिँ हामी चाहिँ बङ्गाललाई छोडेर सिक्किमतिर लाग्यो है। ओह्रालो खोला यस्तो छ, माथिबाट आउँछ खोला। गाडी आउँछ।
सेवारो। ल सिक्किम गेट कडाइ चेकिङ पो हुँदैछ कि क्या। ल सिक्किम पुग्यो। र सो आजको ब्लगलाई पनि यसमै the and गर्दै है। र अझ मेरो यात्रा त 1.5 घन्टा डल्लै नै छ, तर ब्लगलाई चाहिँ यसमा the and गर्दै है। आजको ब्लग आफ्टर लङ टाइम बादमा आएको मोटर ब्लगिङ तपाईँहरूलाई कस्तो लाग्यो होइन। र विजय दशमीको चाहिँ सबैलाई मङ्गलमय शुभकामना छ है। र सबैले मजाले दसैँ मान्नु होला है। र म पनि दसैँ मान्नु त अवश्य नै आउनेछु गाउँघर भन्दै आजको ब्लगलाई चाहिँ यसमै इन्ड गर्छु। म चाहिँ सिक्किम आइपुगेँ, अब अलिकति प्रब्लम छैन, बाटो ठुलो एकदम हाइवे बाटो होइन। ल यही हो। ल thank you so much for watching my vlog. कतिजनाले पनि हेर्नु भयो, एकदमै धेरै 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 धेरै।